नमस्कार दर्शकवृन्द, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। काठमाडौँ सहरमा हिजो आज सहरवासीहरूले कौशी खेती व्यापक रूपमा गर्न थालेका छन्। कारण यसले सहरी जीवनलाई सक्रिय बनाउँछ, वातावरण सुधारका लागि योगदान पुर्याउँछ र घरमा उत्पादन भएको तरकारी खान पनि पाइन्छ। त्यसैले यसको प्रवर्धन भएको हो। काठमाडौँ महानगरले यसको प्रवर्धनका लागि तालिम पनि सञ्चालन गरिरहेको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 ले आइतबार 2 दिने कौशी तरकारी खेती तालिम सम्पन्न गरेको छ। महिलाहरूको सिप अभिवृद्धि तथा वातावरणीय सुधारका लागि यस प्रकारको तालिम आयोजना गरिएको हो। तालिममा सिकेका सिप व्यवहारमा उपयोग गर्न सके सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान हुन्छ। तालिमका विषयमा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको भनाइ छ।
भने गरेको खण्डमा किन के हुन सक्दैन। यो चाहिँ हामी घरभित्रकै गृहिणी एवं गृहिणी मात्र होइन, हामी घरबाट बाहिर निस्केर काम गरिरहेका मान्छेहरूलाई पनि धेरै फाइदा भएको कारणले गर्दाखेरि यसमा व्यापक ध्यान जानुपर्छ।
वडाले महिला सशक्तिकरणका लागि क्षमता विकासका कार्यक्रम आयोजना गरिरहेको जनाउँदै सौन्दर्यकर्मी तालिम, गहना निर्माण गर्ने तालिम, सामाजिक विकासतर्फ वडाका कार्यक्रम रहेको वडाध्यक्ष हिरालाल तण्डुकारको भनाइ छ।
यो खालि फोहोर मैलाको कार्यक्रम मात्र होइन, अरू पनि अहिले जस्तै हामीले काम गरिरहेका छौँ नि, जस्तै ब्युटिसियनमा चाहिँ महिलालाई अति आवश्यक कुरा हो, त्यसलाई पनि अहिले हामीले चाहिँ 20 जनालाई यही वडाबाट हामीले ब्युटिसियनको चाहिँ तालिम दिइरहेका छौँ। त्यसै गरिकन यो के भन्छ त्यो पोटे भन्छ के भन्छ त्यो तालिम गर्नुपर्ने रहेछ, सिकिरहेको छ।
महिलालाई सशक्त बनाउन सकियो भने यसले समाजको उन्नतिमा योगदान पुर्याउँछ। त्यसैले सामाजिक विकासका कार्यक्रम महिला लक्षित छन्, वडा सदस्य आशा रौनियारको भनाइ छ।
अहिले सबै खानेकुराहरूदेखि लिएर सबैमा चाहिँ कति धेरै विषादीको मात्राहरू हुन्छ। सबै तरकारीहरू पनि अब विकासे अब सबै सुईहरू दिएर कत्रो ठुल्ठुलो पारेर कस्तो अब ठुल्ठुलो तौल भएको बनाइराखेको हुन्छ। अब तरकारीहरू पनि हामीले घरमा आफैले नै त्यो गरेर खाँदाखेरिको अनुभव चाहिँ कस्तो होला।
कौशी खेतीले फोहोर व्यवस्थापनमा सहयोग गर्छ नै, यसबाहेक स्वस्थ जीवन, सहरी जीवनको सक्रियता र हरियाली प्रवर्धनमा पनि सहयोग पुग्छ। महानगरका उपनिर्देशक रामप्रसाद पौडेल र वरिष्ठ बाली संरक्षण अधिकृत रामचन्द्र पौडेलको भनाइ छ।
बजारमा गएर सुई हालेको चाहिँ आज किनेको फर्सी फ्रिजमा भोलि राखेको भन्दा आज 1 किलो थियो भने भोलि 2 किलो हुने, त्यो सुईले त बढाउँछ। त्यस्तो हुनुभन्दा अहिले सबै क्यान्सरको चाहिँ रोगहरू सबै यही कारणले भइरहेछ। त्यसले गर्दा यो सबै कुराहरूमा पनि अलिक केही न केही हदसम्म यसले सहयोग पुगोस्।
उत्पादन भएको चाहिँ मललाई हामीले कौशी तरकारी कौशीको रूपमा एउटा चाहिँ कुनै पनि चाहिँ भाँडामा त्यो मल प्रयोग गरेर जे सकिन्छ, रायोको साग मात्रै सकिन्छ कि धनियाँ मात्रै सकिन्छ कि अथवा मुला मात्रै सकिन्छ कि जे सकिन्छ त्यहाँबाट सुरु गर्नका लागि हामीले चाहिँ यो कुरा ल्याएका हौँ।
2 दिने यस तालिममा पहिलो दिन 25 जना र दोस्रो दिन 25 जना महिला सहभागी हुनुहुन्थ्यो। तालिमपछि सहभागीलाई कौशीमा खेती गर्न 5वटा क्रेट, 11 प्रकारका बिउ र 15 किलो गडेउला मल प्रदान गरिएको थियो।
दर्शकवृन्द, स्थानीय सरकार सञ्चालनका लागि निर्वाचित जनप्रतिनिधि आइसकेपछि नागरिकहरूमा उत्साह देखिएको छ। सेवा प्रवाह गुणस्तरीय भएको नागरिक तहबाट टिप्पणी सुरु भएको छ। यद्यपि निर्वाचित जनप्रतिनिधिहरू भने विकासका साझेदारहरूले आफूलाई नटेरेको गुनासो गरिरहेका छन्। समन्वय गर्न गाह्रो छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
संविधानको मर्म बमोजिम स्थानीय तहका वडा कार्यालयहरूलाई सेवा केन्द्रका रूपमा विकास गर्न विकास साझेदार बीच समन्वय अझै पनि चुनौतीका रूपमा देखिएको छ। काठमाडौँ महानगरको वडा नम्बर 32 मा गएको शुक्रबार आयोजना गरिएको साझेदार बीचको अन्तर्क्रियामा उठेका माग र माग सम्बोधन गर्ने संयन्त्रको आवाज यसको प्रमाण हो।
घर माथि माथि यत्रो यत्रो मोटो मोटो ढुङ्गा हालेको छ, पिच गर्ने भनेको छ, जहिले पनि कहिले खोतल्याएको छ, कहिले के गरेको छ, कहिले के गरेको छ, त्यो समस्या थियो। र मैले चाहिँ त्यो बाटोमै पर्ने सडकवाला मान्छेहरू फेरि बाहिर नआइदिने।
पसलेहरूले त्यो आफ्नो सीमाभित्र मात्रै त्यसले राख्ने गरी निगरानी कसले गर्ने हो, हैन, महानगरपालिकाको चाहिँ प्रहरीले गर्ने हो कि कसले गर्ने हो, त्यो चाहिँ गरिदिएर मानिसलाई हिँड्न चाहिँ सहज बनाइदिनु पर्यो।
नागरिकलाई आवश्यक पर्ने सहरी सुविधा वितरण गर्ने निकाय अझै पनि छरिएर रहेका छन्। उनीहरूका योजना र काम गर्ने पद्धति पनि आफ्ना आफ्नै छन्। कसले के गरिरहेको छ अर्कालाई थाहा हुँदैन। त्यसैले विकास गर्ने एकै ठाउँमा बसेर के हुँदैछ जानकारी आदान प्रदान गर्ने उद्देश्यले अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो। त्यस अवसरमा सहरी मुख्य आवश्यकताका रूपमा रहेका खानेपानी, सडक निर्माण व्यवसायसँगै महानगरका विभागीय अधिकारीलाई बोलाइएको थियो। वडालाई सेवा केन्द्रका रूपमा विकास गर्न स्थानीय विकास साझेदारले गरिरहेका काम र पद्धतिका विषयमा जनप्रतिनिधिलाई थाहा हुनुपर्ने भएकाले यस प्रकारको अन्तर्क्रिया आयोजना गरिएको वडा अध्यक्ष नवराज पराजुलीले जानकारी दिनुभयो।
मेलम्चीले हात हालेका जति ठाउँहरूमा प्रत्येक टोलहरू मैले किटानी गरिनँ। किन गरिनँ भन्नुहुन्छ भने सबैलाई थाहा छ आफ्नो टोलमा मेलम्चीले के गर्दैछ, के गरिसक्यो, के गर्न बाँकी छ, सबैले हामीले महसुस गरिसकेका छौँ। त्यसै कारणले ती ती ठाउँहरूमा ती ती कामहरू गर्नको निम्ति एक्लै गरेर हुँदैन,
सन्तुलित तथा दिगो विकासका लागि नागरिकका चाहना र सेवा प्रदायकले प्रदान गर्ने सेवा आपसमा अन्तर सम्बन्धित हुनुपर्ने भएकाले आफ्ना वडाका समस्या र समाधानका उपायको खोजी आफ्नो प्राथमिकतामा रहेको वडा अध्यक्ष पराजुलीको भनाइ छ।
एक्लै गरेर हुँदैन। हामी नङ र मासु जस्ता भएका छौँ, यो एक अर्काका परिपूरक जस्ता भएका छौँ। समस्या समाधानको निम्ति हामी बाटो फराकिलो गर्न खोज्छौँ। कहिलेकाहीँ विद्युत प्राधिकरणको पोलले डिस्टर्ब गरिरहेको छ, कहिलेकाहीँ टेलिकमको पोलले डिस्टर्ब गर्छ। टेलिकमको पोल विद्युत प्राधिकरणले गर्न मिलेन, विद्युत प्राधिकरणको पोल टेलिकमले सार्न मिलेन।
जनप्रतिनिधिलाई नागरिकका गुनासा व्यवस्थापन गर्न कठिन हुनुको कारण सुविधा वितरण छरिनु नै हो। आफू समस्या लिएर साझेदारकोमा जाँदा त सुनवाई हुँदैन, नागरिकको कुरा कसले सुन्ने? अन्तर्क्रियामा वडा सदस्य सरिता दाहाल र हिरादेवी पोखरेलले जनप्रतिनिधि भएर जिम्मेवारी सम्हालिसकेपछिको अनुभव सुनाउनुभयो।
पुरानो टङ्क प्रशासन सालीको अगाडि जहिले पनि त्यहाँ चाहिँ लिक भएर पानी हामी यतातिर चाहिँ पानी खान नपाउने, त्यहाँ चाहिँ पानी बाटोभरि हुन्छ। त्यो अहिलेसम्म पनि मैले पटक पटक कुरो पनि राखिसकेँ, अहिलेसम्म पनि त्यसलाई केही गरिएको छैन। त्यो गर्न सक्ने हो होइन, त्यसको कारणले पिच भएको बाटो नै सबै ध्वस्त भइसकेको छ। यो पनि ध्यान आकर्षण गराउन चाहन्छु।
हामीले समस्या राख्छौँ, उहाँहरू सुन्नुहुन्छ, तर थालै नै हुँदैन। अनि कहिले थाल्नुहुन्छ र कहिले सम्पन्न हुन्छ त्यो पनि थाहा पाइँदैन। समस्या राख्छौँ, फिल्डमा पनि लिएर जान्छु मैले, सबै समस्याहरू जनताले भन्छन्, म पनि भन्छु, उहाँहरू टिपेर पनि लानुहुन्छ। सुरु गरेको पनि देखिँदैन, अन्त कहिले हुने भन्ने पनि थाहा पाइँदैन।
अन्तर्क्रियामा बोल्ने साझेदार निकायका अधिकारी कसैले पनि काम भएको छैन भनेनन्। सबैले आआफ्ना जिम्मेवारीमा रहेका कामका विषयमा चर्चा गरे, तर काममा समन्वय नहुँदा समग्र विकासमा परिरहेको असरका विषयमा बोल्नेमा वडाका अधिकारी र नागरिक बाहेक अन्य निकायका अधिकारी थिएनन्।
मनोहरा कोरिडोरको केसमा चाहिँ अब काम अलिकति ढिलो भएको देखिन्छ। त्यहाँ यो अहिले पिआइडीबाट चाहिँ पाइपको काम गर्ने, पाइपको काम जुन काम हुनुपर्ने हो त्यो बाँकी छ, हुँदैछ, भएको छ। मनोहरा कोरिडोर त्यो भइरहेछ। त्यो सम्पन्न नभइकन हामीले चाहिँ अब कालोपत्रे गर्न पर्ने हो, त्यसमा त्यो चाहिँ गर्न सक्ने अवस्था देखिएको छैन।
देखि पेप्सी कोला एरियाको पनि मतलब के अरे आयोजनाको यो पाइपलाइन सञ्जाल बिछ्याउनको लागि चाहिँ यो डिजाइन इस्टिमेटहरू चाहिँ तयार चाहिँ भइरहेछ। यो लगभग अन्तिम अन्तिम चरणमा पुग्न लागेको छ र निकट भविष्यमा यो क्षेत्रलाई पनि चाहिँ समेट्ने कार्यक्रम रहेको छ।
साह्रै नै जनतालाई समस्यै भयो, लेभल डाउनै गर्नुपर्ने भयो भने हामी त्यो कम्प्रोमाइज गरौँला जहाँ जहाँ त्यो अवस्था आउँछ। तर जहाँसम्म त्यो त्यहीँ पेलेर त्यहाँ माथिबाट बेस राखेर पिच गर्न पाए राम्रै हुन्थ्यो, बलियो हुन्थ्यो, भविष्यमा हाम्रो रोड त बलियो हुन्थ्यो होला भन्ने हाम्रो सोच थियो। जहाँ सम्भव छ त्यहाँ गर्न दिनुहोस्, जहाँ सम्भव छैन त्यहाँ लेभल डाउन गराउँला।
पूर्वाधार निर्माण गर्ने गरी चाहिँ यो हामीले नेपाल सरकार, क्यान र स्थानीयको यो यसको मोडालिटी छ सेयर गर्ने।
र त्यसको लागि मैले नेपाल सरकारसँगै बजेट माग गर्दा वैशाख महिनामै अघिल्लो त्यो छ भने अहिले बजेट पनि माग गरेको छ, बजेट पनि छ र त्यो नभएसम्म त्यो चाहिँ गर्न सकिने स्थिति छैन।
जुन सेवा थियो सेवा पुरै अवरुद्ध भयो। त्यसमा कोअर्डिनेसनको जुन चाहिँ अभाव थियो, त्यसले गर्दा त्यो पाइपलाइन जुन छ पुरै क्षतिग्रस्त भयो।
अनि हामीले 10 दिनभित्रमा चाहिँ त्यहाँ हाम्रो तर्फको पिच चाहिँ हामीले सक्छौँ। तर त्यहाँ एक दुईवटा कुरा चाहिँ जो लोकल लेभलबाट पनि विवाद भइराखेको हुनाले त्यो चाहिँ त्यो निर्णय नआएसम्म त्यो चाहिँ अगाडि बढाउन सकिन्न।
वडा नम्बर 32 अन्तर्राष्ट्रिय विमानस्थलसँग जोडिएको वडा हो। यस वडाका प्रमुख विकास आवश्यकता र समस्या सडक, खानेपानी, फोहोर मैला व्यवस्थापन, जग्गा विकास, खुल्ला स्थान संरक्षण, अधिग्रहण गरिएको जग्गाको मुआवजा दिने, विमानस्थलले अधिग्रहण गरेको जग्गा व्यवस्थापन जस्ता विषय र क्षेत्र रहेका छन्। अन्तर्क्रियामा वडावासीले यिनै विषयमा केन्द्रित समस्या र समाधानका लागि सरोकारवाला अधिकारीले गरिरहेका कामका विषयमा जानकारी माग गरेका थिए।
त्यहाँ माथि जानुहोस् त, यहाँ टङ्कप्रसाद यतापट्टि पानी जाने मुहान बनाएको छ, त्यहाँ फोहोर बाहेक केही पनि छैन। अहिले पनि हेर्नुहोस्, त्यस्तै त्यहाँ हामीले सफा गरेको ठाउँ छ अहिले टङ्कप्रसाद अगाडि नै, त्यहाँ गरेका थियौँ। अनि दुई चार दिन के अरे दुई चार हप्ता सफा पनि भयो, तर सफा गरिसकेपछि त्यहाँ पछि के अरे गाडीहरूको पार्किङ गराए, जसले गर्दाखेरि त्यहाँ मान्छेहरू अनेक थरीका मान्छेहरू आए।
यो तिनकुने जडीबुटी कोटेश्वरदेखि पेप्सीकोला यहाँसम्म चाहिँ यो फोहोर मैला चाहिँ तपाईँको इभन यो वडा यो कार्यालयको अगाडि पनि के छ भने बिहान राति ल्याउने फोहोर यहीँ फ्यालिदिने र बाटो सडकहरूमा पनि फोहोर ल्याउने यहीँ फ्यालिदिने र यसमा चाहिँ हामी वडा कार्यालयदेखि लिएर महानगरपालिका र यहाँका हामी बासिन्दाहरूले पनि त्यतिकै मूक दर्शक भएर हेरिरहनु परेछ।
स्थानीयले उठाएका सवालमा सडक डिभिजन कार्यालय काठमाडौँका प्रमुख मुकुन्द अधिकारी, मेलम्ची खानेपानी आयोजना निर्देशनालयका उपनिर्देशक दिवाकर ढकाल, नागरिक उड्डयन प्राधिकरणका आयोजना निर्देशक बाबुराम पौडेल, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड बानेश्वर शाखाका प्रमुख सतीश कुमार दत्त लगायतका अधिकारीले जवाफ दिनुभएको थियो। उहाँहरूको जवाफ आफू नागरिकप्रति जिम्मेवार भएकोमा केन्द्रित थियो। एकीकृत विकासका लागि समन्वयमा आफ्नो भूमिका के हुन सक्छतिर थिएन।
त्यसो भए काठमाडौँ महानगरका वडा कार्यालयहरू के सेवा केन्द्रका रूपमा स्थापना भएका छन् त? अर्थात् वडा कार्यालयलाई सेवा केन्द्रका रूपमा विकास गर्न के समस्या छन्? हामी आगामी श्रृङ्खलामा महानगरको वडा नम्बर 7लाई विषय बनाएर तयार पारिएको सामग्री सहितका अन्य प्रस्तुतिका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।